नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
पशुपतिमा त ठुल्ठुला महायज्ञ कोटी होमहरू भइरहेका छन् है, विभिन्न सङ्घ संस्थाहरूको यसपालि थुप्रैवटा रहेछ। अहिलेसम्म यो हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा कतिवटा सङ्घ संस्थाहरू चाहिँ अब यो यहाँ चाहिँ स्वीकृतिहरू लिन आए। हिजो महानगरको टिमै पुगेको थियो होइन, कतिपयले चाहिँ स्वीकृति नलिकन गरिरहनु भएको रहेछ महायज्ञ। यो विषयमा सचिवजी।
यज्ञ गर्नलाई यो धर्मस्थल ठाउँ हो। यहाँ चाहिँ धेरै भक्तजनहरूदेखि लिएर कार्यक्रम सञ्चालन गर्न, यज्ञहरू गर्न आउनुहुन्छ, आउनुभएको छ। त्यो पशुपति विकास कोषले स्वीकृति दिइसकेपछि मात्र हामीले त्यहाँ उहाँहरूले लिएको चार्ज अनुसार हामीले यहाँ चाहिँ 10% लिनु पाउने प्रावधान भएको हुँदा राष्ट्रिय युवा समाजलाई हामीले 41,800 रुपियाँ लिएका छौँ भने त्यस्तै मानव सेवा फाउन्डेसन नेपालद्वारा चाहिँ 4,05,858 रुपियाँ 80 पैसा लिएका छौँ। त्यहाँभन्दा अरू आउनुभएको छैन, अरू पनि आउने क्रम जारी होला भन्ने।
अनि जस्तै यहाँले जुन अब वडा अध्यक्षज्यूले भन्नुभएको पनि रुद्रगाडेश्वरको चाहिँ लिँदैनौँ कोड एरियाभित्रको भन्नुभएको छ, यसमा चाहिँ खास के छ सर?
यसमा चाहिँ के हो भने काठमाडौँ महानगरपालिकाले केही समय अगाडि 8 नम्बर वडावासीहरूलाई त्यहाँबाट उठाएर अर्को ठाउँमा स्थानान्तरण गरेको थियो। त्यो ठाउँको चाहिँ हामीले चाहिँ पशुपति विकास कोषले पैसा लिए तापनि हामीले त्यो पैसा चाहिँ त्यहाँको चाहिँ नलिन खोजेको कारण के हो भन्दा स्थानीयवासीहरूलाई अन्यत्र पठाउने र त्यहाँको चाहिँ पैसा लिएर चाहिँ पशुपतिमा चाहिँ जम्मा गर्ने त्यो प्रावधान देखिएको हुनाले अलिकति हामीलाई चाहिँ दुःख लागेको कारणले चाहिँ हामीले नलिएको हो।
बिजनेस व्यवसाय गर्ने थलो बन्न हजुर।
नदिनको लागि।
अब जस्तै अब यहाँ त एउटा धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ, पशुपतिनाथ आफैमा पनि अब यो वडा नम्बर 8 पनि धार्मिकमै हिसाबले चलिरहनु भएको छ, यहाँले धेरै कामहरू गर्दै आउनु भएको छ। अब यो जुन अब श्रावण महिनामा जुन भक्तहरू, श्रद्धालु भक्तजनहरू त पशुपति धेरै आउनुहुन्छ, अन्तर्राष्ट्रिय राष्ट्रिय जता जतैबाट आउनुहुन्छ, यसको लागि म्यानेजमेन्ट हजुरहरूले कसरी गर्दै हुनुहुन्छ त्यो थोरै अलिकति केही कुरा।
अब यस सम्बन्धमा चाहिँ त हामीहरूले भन्दा पनि पशुपति विकास कोषले नै गर्नुपर्ने हो। हामीले त वास्तवमा
स्थानीय सरकारको दायित्व छ नि।
स्थानीय सरकारको दायित्व अन्तर्गत भए तापनि यो पशुपति क्षेत्र धार्मिक स्थलको रूपमा नेपाल सरकारले नै पशुपति विकास कोषलाई हस्तान्तरण गरिरहेको अवस्थाले गर्दा हामीहरूको खासै त्यहाँ चाहिँ भूमिका हुँदो रहेनछ।